अनलाइन केन्द्रको मुख्य मुख्य समाचारमा यहाँलाई स्वागत छ। उपस्थित छु म राज ढुङ्गाना। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। राष्ट्रिय सभाले सरकारबाट सामाजिक सञ्जाल विधेयक फिर्ता गर्ने निर्णयलाई सर्वसम्मतिले पारित गरेको छ। सभाको आजको बैठकमा राष्ट्रिय सभामा विचाराधीन सामाजिक सञ्जाल विधेयक 2081 फिर्ता भएको छ। सभाका अध्यक्ष नारायण प्रसाद दाहालले उक्त विधेयकमाथि निर्णयार्थ प्रस्तुत गर्दै विधेयक फिर्ता भएको घोषणा गर्नुभएको हो। विधायन व्यवस्थापन समितिका सभापति तुलसा कुमारी दाहालले सामाजिक सञ्जाल विधेयक 2081 सम्बन्धी विधायक व्यवस्थापन समितिको प्रतिवेदन पेश गर्नुभएको थियो। सो सभाको 2082 भदौ 13 गते बसेको बैठकले राष्ट्रिय सभाबाट उक्त विधेयक उत्पत्ति गरी दफावार छलफलका लागि विधायक व्यवस्थापन समितिका लागि पठाएको थियो। समितिमा 35 जना सांसदले 155वटा संशोधन प्रस्ताव दर्ता गरेका थिए। इम्बोस नम्बर प्लेटमा अंग्रेजी भाषा प्रयोग नगर्न सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीशद्वय कुमार रेग्मी र महेश शर्मा पौडेलको संयुक्त इजलासले उक्त इम्बोस नम्बर प्लेटमा अंग्रेजी भाषा प्रयोग नगर्न आदेश गर्नुभएको हो। अधिवक्ता रामबहादुर राउत मातृदासले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, भौतिक यातायात व्यवस्था विभाग, अर्थ मन्त्रालय, लुम्बिनी प्रदेश सरकार अन्तर्गत उद्योग पर्यटन तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग तथा डेकाटुर टाइगर कम्पनी नेपाललाई विपक्षी बनाएर रिट दायर गरेका थिए। सोही रिटमा फैसला सुनाउँदै सर्वोच्चले यस्तो आदेश दिएको हो। शेयर बजारमा आज दोहोरो अङ्कको गिरावट आएको छ। आइतबार 10.24 अङ्कले घटेको नेप्से सोमबार पनि 26.05 अङ्कले घटेको हो। सोमबार कारोबार सुरु हुँदा 2698.45 अङ्कमा रहेको नेप्से सूचक 26 अङ्क घटेर बन्द हुँदा 2672.39मा झरेको छ। सोमबार नेप्सेमा कारोबार भएका अधिकांश कम्पनीको सेयर मूल्यमा गिरावट आए पनि समग्र बजार सूचक नकारात्मक भएको हो। नेप्सेमा यस दिन 212 कम्पनीको सेयर मूल्य घटेको छ। सोमबार नेप्सेमा कारोबार भएका अधिकांश समूहगत परिसूचक पनि घटेका छन्। सोमबार नेप्सेमा 324 कम्पनीको 1,02,281 कारोबारबाट 2,67,66,347 किता सेयर 10 अर्ब 77 करोड रुपियाँमा खरिद बिक्री भएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले लोकप्रियता मार्फत विश्व साम्राज्यवादले नेपालको लोकतन्त्र विरुद्ध प्रहार गर्ने प्रयास गरिरहेको आरोप लगाउनु भएको छ। सोमबार काठमाडौँ 5 मा आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले त्यसको प्रतिवाद गर्न नयाँ सङ्कल्पका साथ अगाडि बढ्नुपर्ने आवश्यकता रहेको औँल्याउनुभयो। उहाँले नयाँको नाममा सामाजिक सञ्जालमा स्टन्ट गरेर केही नहुने स्पष्ट पार्नुभयो। विश्व साम्राज्यवादले विभिन्न देशमा पपुलिजम प्रस्तुत गर्दै लोकतन्त्र र समाजवाद विरुद्ध प्रहार गरेको उहाँको तर्क छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा ग्यास उत्खनन भइसकेको भन्दै अब त्यसलाई सदुपयोग गरेर घर घरमा पाइपलाइनबाट वितरण गर्नुपर्ने बताउनु भएको छ। सोमबार झापाको गौरीगञ्जमा स्थानीय मतदातासँगको छलफलका क्रममा अध्यक्ष ओलीले नेपालमा ग्यास उत्खनन भइसकेको भन्दै अब त्यसलाई सदुपयोग गरेर घर घरमा पाइपबाट वितरण गर्नुपर्ने बताउनु भएको हो। उहाँले गोबर र गुइठा बाल्नुपर्ने अवस्थाबाट विकास गरेर बिजुली बाल्ने अवस्थामा पुग्नुपर्छ भन्दा केहीले त्यो कुरालाई तोडमोड गरेको भन्दै ओलीले आपत्ति जनाउनुभयो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 44 जिल्लाका 100 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। आजसम्म 1,22,56,000 मतपत्र छपाई भएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभयो। हालसम्म डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम पश्चिम, सल्यान, सुर्खेत, बाजुरा, अछाम, बझाङ, डोटी, डडेलधुरा, दार्चुला, बैतडी, कैलाली, कञ्चनपुर, पाँचथर, इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, खोटाङ, धनकुटा, बागलुङ, गुल्मी, झापा, गोर्खा, म्याग्दी, पर्वत, बर्दघाट, सुस्ता पश्चिम, नवलपरासी, मोरङ, उदयपुर, मुस्ताङ, लमजुङ, तनहुँ, स्याङ्जा र बर्दिया गरी 44 जिल्लाको मतपत्र छपाई सम्पन्न भएको हो। यी जिल्लाको मतपत्र प्याकिङ पनि भइसकेको उहाँले बताउनुभयो। हालसम्म 10,759 बाकस मतपत्र प्याकिङ भइसकेको उहाँले जानकारी दिनुभयो। नेपाल प्रहरीले वैदेशिक रोजगारीका लागि विभिन्न देश पठाउने भन्दै लाखौं रकम ठगी गरेको अभियोगमा 5 जनालाई पक्राउ गरी आज सार्वजनिक गरेको छ।
पक्राउ पर्नेमा ललितपुर धापाखेल बस्ने 43 वर्षीय बिना महर्जन, 45 वर्षीय बिन्दा महर्जन, बागलुङ काठेखोला गाउँपालिका 2 की 43 वर्षीय कोपिला शर्मा, धनकुटा नगरपालिका 2 का 31 वर्षीय सन्तोष राई तथा काभ्रे देउराली नगरपालिका 9 की 48 वर्षीय कुमारी तामाङ रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक मनोहर प्रसाद भट्टले जानकारी दिनुभयो। नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले देशमा झुटा समाचार, हेट स्पिच र एआईको दुरुपयोगबाट फैलिएको गलत सूचना नियन्त्रण गर्न एआई तथा एडभान्स एनालिटिक सेल गठन गर्ने तयारी भइरहेको जानकारी दिनुभएको छ। सोमबार काठमाडौँमा आयोजित अपराध अनुसन्धान र शान्ति सुरक्षामा सञ्चार माध्यमको भूमिका विषयको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले डिजिटल युगमा छिटो सूचना दिने प्रतिस्पर्धा र होडबाजीले मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र डिजिटल म्यानिपुलेसन जस्ता समस्यालाई बढावा दिएको बताउनु भएको हो। उहाँले सञ्चारकर्मीहरूको सुरक्षाको लागि छुट्टै व्यवस्था गरिएको समेत बताउनु भएको छ। नेपालका 97.7% घर परिवारमा विद्युत सेवा पुगेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सोमबार सार्वजनिक गरेको चौथो नेपाल बहुसूचक सर्वेक्षण 2081/82 यो तथ्याङ्क देखाएको हो। जसअनुसार सबैभन्दा धेरै गण्डकी प्रदेशमा करिब 100% घर परिवारमा विद्युत सेवा पुगेको छ। गण्डकीमा 99.5% घर परिवारमा विद्युत सेवाको निरन्तर स्रोत उपलब्ध रहेको देखिएको छ। सबैभन्दा कम भने कर्णाली प्रदेशमा छ, जहाँ 80.8% घर परिवारमा मात्र विद्युत सेवाको निरन्तर स्रोतमा पहुँच पुगेको सर्वेक्षणबाट देखिएको छ। सहर र ग्रामीण भेगको तुलना गर्दा सहरमा 98.2% घरमा निरन्तर विद्युत सेवा पुगेको देखिन्छ। ग्रामीण भेगमा यो दर 93.7% रहेको छ। भदौ 23 र 24 को घटना छानबिन आयोगको म्याद पुनः थप गरिएको छ। आज बसेको मन्त्रीपरिषद बैठकले 25 दिन म्याद थप गरिएको मन्त्रीपरिषदका एक सदस्यले जानकारी दिनुभएको हो। फागुन 1 गतेबाट लागू हुने गरी 25 गतेसम्मका लागि म्याद थपिएको बताइएको छ। अब फागुन 21 को निर्वाचनको 4 दिनपछि आयोगले यही सरकारलाई वा यो सरकारले पुनः म्याद थप गरे नयाँ सरकार बनिसकेको खण्डमा निर्वाचित सरकारलाई आयोगले प्रतिवेदन बुझाउनेछ। आजका मुख्य मुख्य समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।